हामीले चाहिँ डिजाइन टेन्साइल स्ट्रेन्थ फाइन्ड गरिरहेको थियौँ हिजो र दुईटा क्राइटेरिया हामीले हेऱ्यौँ। दुईटा क्राइटेरियामा चाहिँ फर्स्ट हाम्रो के थियो भने design strength due to yielding of gross section एउटा क्राइटेरिया हामीले यहाँबाट हेऱ्यौँ र यहाँबाट हेर्दा चाहिँ यसको स्ट्रेन्थ कति आएको रहेछ भने 426.363 किलो न्युटन आएको रहेछ है फर्स्ट क्राइटेरियाबाट। त्यस पछाडि छ अब हाम्रो design strength due to rupture of critical section। अब रप्चर अफ क्रिटिकल सेक्सन यो क्राइटेरियाबाट हेर्दा चाहिँ यसको स्ट्रेन्थ कति आएको थियो? 448.3 किलो न्युटन यति आएको थियो। यस पछाडि चाहिँ अब हामीले हेर्नुपर्ने छ आज design strength due to block shear। अब ब्लक सियरको मतलब के हुन्छ? हामीले कुरा के गरेका थियौँ भने एउटा भयो यिल्डिङ हुने, अर्को भनेको रप्चर हुने र अर्को छ हामीसँग ब्लक सियर। यिल्डिङको मतलब के छ भने जस्तै मानौँ न यो कुनै प्लेट अथवा एङ्गल छ भने यो टेन्साइल लोडले गर्दा यसको लेन्थ बढ्ने, इलोङ्गेसन हुने, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? यिल्डिङ भन्छौँ। रप्चर भनेको च्यातिने है। यो रप्चरको मतलब के हुन्छ? जस्तै मानौँ यहाँ बोल्ट दिएको छ भने यहाँबाट यो च्यातिने भयो। ब्लक सियरको मतलब के हुन्छ भने जस्तै यो एउटा प्लेट मैले यहाँ बनाएको छु इक्जाम्पलको लागि, यहाँ हेरौँ है, यो मैले एउटा प्लेट यहाँ बनाएको छु। मानौँ मैले बोल्टिङ यसरी गरेँ, एउटा बोल्ट, दुईटा बोल्ट अनि फेरि एउटा बोल्ट मैले यहाँ राखेको छु मानौँ कनेक्सनको लागि। अब यसले गर्दा के हुन्छ भने यो एउटा ब्लक जुन हामीले देखिरहेछौँ, यो ब्लक यसरी यसरी यो ब्लक नै बाहिर निस्किन्छ यहाँबाट। यसमा पनि यहाँ च्यातिरहेछ, च्यातिन त यसमा पनि च्यातिन्छ होइन, यसरी च्यातियो, यसरी च्यातियो र त्यस पछाडि यो ब्लक नै बाहिर निस्कियो, यसरी हुन सक्छ। जस्तै यदि मैले यसरी मानौँ न यो प्लेट मेरो यस्तो छ केही र मैले 1 2 3 अनि 1 2 3 मानौँ मैले यसरी बोल्ट गरेको छु भने यसमा के हुन सक्छ? यो यसरी च्यातेर, यो यसरी च्यातेर, यो यसरी च्यातेर यो ब्लक नै बाहिर आइदिन सक्छ। यसरी पनि हुन सक्छ। कुनै बेला यो यसरी च्यातेर, यसरी च्यातेर यो कम्प्लिट ब्लक बाहिर आइदिन सक्छ, यसरी पनि फेल हुन सक्छ होइन। सो हामीले के हेर्नु पर्यो? Design strength due to block shear पनि हेर्नु पर्यो। अब यो सबै जस्ट एउटा इक्जाम्पल मात्रै। अब हामीले चाहिँ गर्दै आएको चाहिँ कुन छ अहिलेलाई यहाँ हेरौँ। अब हाम्रो जुन बोल्टिङ कनेक्सन दिएको छ यहाँ एङ्गलमा, यो कनेक्सन यस्तो छ कि अब यो कनेक्सन फेल भयो भने है, यो कनेक्सन फेल भयो भने कसरी हुन्छ त ब्लक सियरमा? ब्लक सियरको लागि हामीले हेर्न सक्छौँ यो डिस्टेन्स 30 छ, यतातिर यो 50, यो 50, यो 50 छ, यतातिर 40 छ, यतातिर 35 छ। सो यो ब्लकमा फेल भयो भने यो 40तिर फेल हुँदैन, यतातिर यो कतातिर फेल हुन्छ? 35तिर फेल हुन्छ। त्यही भएर हामीले बाहिरतिर चाहिँ के गर्यौँ भने कम डिस्टेन्स राख्यौँ। जस्तै यो 40 र 35 मैले के भनेको थिएँ, हामीले बराबर बराबर गर्दा पनि हुन्थ्यो होइन, तर हामीले बाहिरतिर कति राख्यौँ? कम राख्यौँ, त्यसैले गर्दा भित्रतिर चाहिँ हामीले बेसी राखेका छौँ। अब यो फेल भयो भने यो कसरी फेल भइदिन सक्छ भने मानौ यो बोल्टको लाइनमा च्यातियो, यो बोल्टको लाइनमा यो यसरी च्यातियो, अब यो यसरी पनि च्यातिन्छ यतातिर र यो यतातिर चाहिँ च्यातिँदै जान्छ। अब किन? यताको डिस्टेन्स हाम्रो कम छ, त्यही भएर यसरी च्यातियो र यसरी च्यातियो। यो यसरी च्यात्दा चाहिँ के हुन्छ भने यो जुन ब्लक हामीले देखिरहेछौँ यो ब्लक नै बाहिर निस्केर जान्छ अब है। त्यति बेला चाहिँ failure due to block shear हुन्छ। त्यसरी नै यो तलको प्लेटमा हेर्छौँ भने तलको प्लेटमा कसरी हुन सक्छ भने यो यसरी च्यातिँदै गयो, च्यातिँदै गयो है, यसरी च्यातिँदै गयो र यहाँबाट फेरि यो तलतिर आउँछ यसरी च्यातेर। किन? यसमा पनि त्यस्तै छ, यो भनेको 35 र यो भनेको 40, यो पनि 75 छ नि त होइन। सो यसरी भयो, यो 35 र यो 40 भने पछाडि यताको पनि यो ब्लक च्यातिँदै गयो। अब यसमा एउटा कुरा के बुझ्नु पर्यो भने जति बेला ब्लक च्यातिन्छ नि त्यति बेला केही सियरमा हुन्छ र केही टेन्सनमा हुन्छ। जस्तै लोड त यसरी लागिरहेछ, लोड लाग्ने भनेको यो डाइरेक्सनमा हो, यो डाइरेक्सनमा हो, यो डाइरेक्सनमा हो र यो डाइरेक्सनमा हो। लोड त यसरी लागिरहेछ। अब यो लोड यतातिर लागिरहेछ भने यो जुन ब्लक हामीले देखिरहेछौँ, जुन बाहिर निस्किरहेछ, त्यो ब्लक पनि यतैतिर बाहिर निस्किन्छ है। जतातिर लोडको डाइरेक्सन छ नि त्यो ब्लक पनि उतैतिर बाहिर निस्किने हो। अब मानौ यो ब्लक यसरी बाहिर निस्कियो, मैले यसलाई यो फिगरलाई चाहिँ अब यतातिर बनाएर देखाएँ, ठ्याक्कै त्यति फिगरलाई मात्रै। ल यो यस्तो छ, 1 2 3 अनि 4वटा यस्तो छ। अब यसमा के भइरहेछ भने यो यसरी च्यातिरहेछ, यो यसरी च्यातिरहेछ, यो यसरी च्यातियो र त्यस पछाडि यो यसरी च्यातियो है। र लोडको डाइरेक्सन यो हो, लोडको डाइरेक्सन यो हो। अब लोडको डाइरेक्सन यस्तो छ भने यो जुन ब्लक हामीले देखिरहेछौँ यो ब्लक पनि कता जान्छ? बाहिरै जान्छ। सो अब हाम्रो प्लेट यो ब्लक बाहिर निस्किसके पछाडि यो प्लेट अब हाम्रो केही यस्तो बाँकी रहन्छ। हेरौँ है। अब हाम्रो प्लेट केही यस्तो बाँकी रह्यो र त्यो ब्लक छुटेर चाहिँ मानौ यहाँ आइसकेको छ यसरी। यो ब्लक चाहिँ छुटेर यतातिर आइसकेको छ, यो यतातिर गइरहेछ हैन, र यो यसरी दुई टुक्रामा भइसकेको छ यो ब्लक छुटेर। अब यो ब्लक छुटिँदा चाहिँ हामीले के हेर्न सक्छौँ भने यो जुन होल देखिरहेछौँ यो होल आधी यहीँ छ र आधी यहाँ आइसकेको छ। यसमा पनि आधी यहाँ छ, आधी यहाँ आइसकेको छ। एउटा यहाँ छुटेको थियो ल, यसको पार्ट यहाँ छ, यसको पार्ट यहाँ छ, यसको पार्ट चाहिँ यहाँ छ र यसको पार्ट चाहिँ हामीले यहाँ हेरिरहेछौँ है। सो आधी आधी उतै छ, आधी आधी चाहिँ यतातिर आइसकेको छ। अब यसले मलाई के थाहा हुन्छ भने यदि यो ब्लक यतातिर सरिरहेछ भने यसमा केही न केही त फ्रिक्सन भइरह होला हैन। यसको यो जुन प्लेन देखिरहेको छ यो प्लेनमा केही न केही फ्रिक्सन त भइरह होला। यसरी यो जति बेला सरिरहेको थियो यहाँबाट यसरी, त्यति बेला केही न केही फ्रिक्सन त भइरहेको थियो होला नि। हो, यो फ्रिक्सनले गर्दा जुन यो स्ट्रेस यहाँ क्रिएट भइरहेछ त्यो स्ट्रेसलाई हामीले सियर स्ट्रेस भन्छौँ। त्यो स्ट्रेसलाई के भनिन्छ? सियर स्ट्रेस भनिन्छ है। र यतातिर अब यहाँ हेर, यो बाहिर निस्किँदा यो जुन पोर्सन देखिरहेको छौँ हामीले, यो पोर्सन यसमा त यसरी फ्रिक्सन त भएन होला। किन? किन यहाँबाट त छुट्टियो, यो त तन्किन खोजिरह होला। किन? लोड त यो डाइरेक्सनमा छ, यतातिर पनि यो डाइरेक्सनमा छ, यसले यतातिर तान्यो, यसले यतातिर तान्यो भने पछाडि यो सेक्सन त तन्किन खोजिरह होला। सो यहाँ जुन स्ट्रेस क्रिएट भइरहेछ नि यो चाहिँ यो डाइरेक्सनमा क्रिएट भइरहेछ, यो डाइरेक्सनमा क्रिएट भइरहेछ। यसलाई हामीले टेन्साइल स्ट्रेस भन्छौँ। यसलाई हामीले टेन्साइल स्ट्रेस भन्छौँ। भने पछाडि यो जुन प्लेन छ, जुन प्लेनमा हामीले यहाँ तिनवटा बोल्ट देखिरहेछौँ नि, यो प्लेन चाहिँ सियरमा छ र यो प्लेन, यो सानोवाला प्लेन, यो प्लेन चाहिँ केमा छ भने टेन्साइलमा छ। अब सियर प्लेनको लागि हामीसँग लेन्थ कति कति छ भने यो 30 भयो, यो 50 भयो, यो 50 भयो र यो पनि 50 भयो। यतातिर टेन्साइल स्ट्रेसको लागि हामीसँग लेन्थ कति छ? यो 35 भयो। र यो त हुन्छ ग्रसको लागि, जस्तै 30 प्लस 50 प्लस 50 प्लस 50, यो भनेको यहाँदेखि यहाँसम्म कति 30, यहाँदेखि यहाँसम्म 50, यहाँदेखि यहाँसम्म 50, यहाँदेखि यसको सेन्टरसम्म 50। हामीले होलको अहिले घटाएका छैनौँ, तर पछि के हुन्छ भने हामीले यो सेक्सनबाट चाहिँ होल पनि घटाउनु पर्ने हुन्छ। र होल घटाउँदा के याद राख्ने भने केही केही कम्प्लिट जान्छ, केही केही आधी मात्रै जान्छ। जस्तै यो कम्प्लिट गयो हैन, यो होल कम्प्लिट गयो, यो होल कम्प्लिट गयो, यो होल कम्प्लिट गयो र यसको आधी मात्रै जान्छ है, यसको आधी मात्रै जान्छ। त्यसरी नै यसमा हेर्छौँ भने अब यो टेन्साइलमा हेर्छौँ भने आधी यहीँ बसेको छ र आधी गयो भने पछाडि यसमा 0.5 मात्रै गयो। यसमा यहाँ हेर त यो कम्प्लिट गयो भने 1, यो पनि कम्प्लिट गयो भने 1, यो पनि कम्प्लिट गयो भने 1, यसमा चाहिँ आधी मात्रै आइरहेछ भने यो कति भयो हाम्रो 0.5 मात्रै भयो है। यताबाट हेर्दा चाहिँ यो आधी मात्रै, किन यो यसरी आएको छ यसरी र यहाँबाट चाहिँ भाँचिएको छ यहाँबाट। सो यता पनि बाँकी नै छ, यता पनि बाँकी नै छ। सो यसमा चाहिँ हामीले 0.5 लिन्छौँ, यो भनेको कम्प्लिट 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 है। सो यो कति हुने भयो त 3.5 वटा होल जाने भयो। सो हामीले नेट एरिया निकाल्दा चाहिँ 3.5वटा होलको लागि चाहिँ घटाउनु पर्ने हुन्छ सियरमा, र टेन्साइलमा हामीले आधी होलको लागि मात्रै घटाउनु पर्छ, 0.5 होलको लागि मात्रै घटाउनु पर्ने हुन्छ। अब यसको फर्मुला चाहिँ कस्तो छ भने फर्मुला हामीले यहाँ लेखेका थियौँ है, यहाँ लेखेका थियौँ। अब।
अब जुन मैले यो होल घटाउने कुरा गरिरहेको छु नि, त्यो यसको लागि यहाँ हेर, यो एभिजी, यो एभिजी, त्यस पछाडि एभिएन, त्यस पछाडि एटिजी, त्यस पछाडि एटिएन है। यति यति छ नि त फर्मुला हामीसँग यो सब टर्महरू। बाँकी सबै त हामीलाई थाहा नै हुन्छ, थाहा नभएको चाहिँ यो चारवटा हुन्छ। यो भी भनेको सियरमा, यहाँ हेर, यो भी भनेको सियर हुन्छ, जी भनेको ग्रस, एन भनेको नेट, यहाँ फेरि टी भनेको टेन्सनमा र जी भनेको ग्रस, एन भनेको नेट। यहाँ जुन मैले देखाएको थिएँ कुन सियरमा, यो चाहिँ सियरमा छ, यो पोर्सन केमा छ? सियरमा छ र यो पोर्सन केमा छ? टेन्सनमा छ। सियरमा छ भी वाला, टेन्सनमा छ टी वाला। यसरी हामीले बुझ्नुपर्छ लोडको डाइरेक्सन। यहाँ हेर है, लोडकै डाइरेक्सनमा यदि यो लाइन यसरी छ भने यो केमा हुन्छ? सियरमा हुन्छ, लोडकै डाइरेक्सनमा त्यस्तो छ भने। तर यो लोडको पर्पेन्डिकुलर छ भने है, लोडको पर्पेन्डिकुलर छ भने त्यो केमा हुन्छ? यसरी टेन्सनमा हुन्छ त्यो। यो कुरा याद राख्ने, यो अरू अरू न्युमेरिकलमा पनि काम दिन्छ। यस्तै फिगर आउँदैन होला, पछि पछि अरू अरू पनि फिगर आउँछ होला होइन, त्यसमा पनि काम दिन्छ। जस्तै मैले अर्को फिगर पनि देखाएको थिएँ नि, यसरी मानौँ न बोल्टिङ यसरी यसरी गरेको छ, यसरी यसरी गरेको छ र फेल हुँदा चाहिँ यसरी फेल भयो, यो ब्लक चाहिँ यहाँबाट बाहिर निस्कियो। यो छ हाम्रो लोडको डाइरेक्सन। लोडको डाइरेक्सन छ भने यो जुन माथिको पोर्सन देखिरहेको छौ, यो पोर्सन र यो पोर्सन, यो दुइटै केमा गयो भने सियरमा गयो है, यो दुइटै सियरमा गयो। र बाँकी यो जुन पोर्सन बचेको छ यो त लोडसँग पर्पेन्डिकुलर छ भने यो केमा हुन्छ? टेन्सनमा हुन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। ल, अब मलाई के चाहियो भने ग्रस एरिया चाहिन्छ सियरको लागि। अब सियरमा कति एरिया छ त्यसको लागि ग्रस एरिया चाहियो। सो त्यसको लागि के गर्छौँ हामीले, यो कति छ हाम्रो 30, यो कति छ 50, यो भनेको पनि 50, यो भनेको पनि 50 है, यति छ। अब यो सबै 50 50 50 भइसके पछाडि मलाई के थाहा छ भने एरिया निकाल्दा हामीले सेक्सनको एरिया निकाल्छौँ है। सेक्सनको एरिया निकाल्दा के हुन्छ? लेन्थ इन्टु त्यसको थिकनेस हुन्छ है। एरिया भनेको लेन्थ इन्टु थिकनेस, र थिकनेस हामीलाई क्वेसनमा कति दिएको छ भने 8 mm दिएको छ है। यो थिकनेस अफ यो जुन एङ्गल छ हाम्रो, यो एङ्गल भनेको त 75 इन्टु 50 इन्टु 8 भनेको छ नि त। सो यो 8 mm भनेको यसको थिकनेस भयो। र लेन्थ कति लिने? ग्रसको लागि त यहाँदेखि यो टोटल लिनुपर्छ, यहाँदेखि यहाँसम्मको लेन्थ लिनु पर्यो हामीले 30 प्लस 50 प्लस 50 प्लस 50। सो मैले यहाँ के गर्न सक्छु भने यो एभिजीको लागि है, यहाँ मैले माथि गरेँ, यो एभिजीको लागि मैले के गर्न सक्छु भने लेन्थको लागि यहाँ हेर 30 प्लस यो तिनवटा 50 छ भने मैले डाइरेक्ट 3 इन्टु 50 गरिदिएँ है। 30 प्लस 50 यो भनेको मेरो लेन्थ भइदियो, टोटल लेन्थ यहाँदेखि 30 प्लस 150 है, 30 प्लस 150 इन्टु 8 गरिदिएँ मैले। 8 भनेको यो thickness L into T. So यो गर्दा चाहिँ कति आउँछ भने 1440 mm स्क्वायर आउँछ। यो भनेको ग्रस भइदियो। अब त्यस पछाडि मलाई चाहिएको छ नेट। नेटको लागि मैले के गर्नु पर्यो भने अब होल घटाउनु पर्ने हुन्छ। किन? यो होल कामको छैन, यो होल कामको छैन, यो होल कामको छैन र यो होल पनि कामको छैन। अब यहाँ हेर त, यदि यहाँबाट यो च्यातियो भने हैन, अथवा च्यातेको छैन अहिले मानौ न, च्यातिन खोजिरहेछ भने त्यो यो होलले त लोड रेसिस्ट गर्दैन नि। सो यो होलको यो कम्प्लिट लेन्थ घटाउनु पर्यो। यो कम्प्लिट लेन्थ किन? यो त कम्प्लिट छ, यो त घटाउनै पर्छ हामीले। यो पनि कम्प्लिट छ, यसले पनि यो कम्प्लिट होलले लिँदैन, यो पनि कम्प्लिट होलले लिँदैन। र यो होलको कुरा गर्छौँ भने यसको सेन्टरसम्म मात्रै लिने हो नि त हामीले हैन। यहाँदेखि हामीले सेन्टरसम्मको मात्रै गरेका छौँ नि त। यहाँदेखि यहाँ यसको सेन्टरसम्म 30 छ, यहाँदेखि यसको सेन्टरसम्म 30, यसको सेन्टरसम्म 30 र फेरि यसको सेन्टरसम्म मात्रै छ, सरी 30 होइन 50 50, र यसको सेन्टरसम्म मात्रै छ 50। सो हामीले सेन्टरसम्म मात्रै लिने हो। अब यहाँ हेर, यो भनेको 1, यो भनेको 1, यो भनेको 1 र यसको सेन्टरसम्म गयो भने कति हुन्छ? 0.5 हुन्छ। मतलब 1 2 3 र 3.5। सो अब यो एभिएन को लागि हामीले के गर्न सक्छौँ भने 30 प्लस 3 इन्टु 50 यो भनेको टोटल लेन्थ भयो र यहाँबाट मैले कति घटाउनु पर्यो भने 3.5 इन्टु डिएच घटाइदिनु पर्यो मैले। यो 3.5 इन्टु डिएच किन? 3.5वटा होलको लागि मैले होल डायमिटरलाई घटाएको छु र यसमा इन्टु 8 गरिदिने। अब यो डिएच को भ्यालु कति थियो हाम्रो? 20 थियो। सो यहाँ कति हुने भयो? यो भनेको 50 या 150 भनेको 180 माइनस 3.5 इन्टु 20 र इन्टु 8।
यसलाई सल्भ गर्छौ भने यो आउँछ तिम्रो 880 mm स्क्वायर। ल, यो सियरवालाको काम खतम भयो। अब चाहिँ हामीसँग टेन्सनको लागि लेन्थ हेर्छु भने यसको सेन्टरदेखि लिएर यहाँसम्मको लेन्थ, किन यो यति सेक्सन मेरो केमा छ? टेन्सनमा छ हैन। यो सेक्सन केमा छ? टेन्सनमा छ। सो टेन्सनको लागि हामीसँग लेन्थ कति छ भने 35 mm छ। टेन्सनको लागि हामीसँग लेन्थ कति छ? 35 mm छ। सो हामीले कति गर्छौँ? 35 इन्टु 8 गर्छौँ डाइरेक्ट, अरू केही पनि छैन यसमा है। यो ग्रसको लागि 35 इन्टु 8, यो भनेको कति भइदिन्छ भने 280 mm square, 280 mm square। त्यस पछाडि अब नेट चाहिन्छ मलाई, एटिएन चाहियो। सो एटिएन को लागि कति गर्नु पर्यो भने यो 35 र यहाँबाट यो मैले आधी मात्रै घटाउनु पर्छ, किन यसको सेन्टरसम्म मात्रै छ है, यसको सेन्टरसम्म मात्रै छ, त्यही भएर मैले आधी मात्रै घटाउनु पर्यो, किन एउटा होलको आधीसम्म मात्रै छ नि त। सो यहाँ 35 minus 0.5 into diameter of hole र इन्टु 8 गरिदिएँ। अब यो भनेको कति भइदियो भने 200 mm स्क्वायर भइदियो। ल, सो हाम्रो एभिजी पनि आयो, एभिएन पनि आयो, एटिजी पनि आयो, एटिएन पनि आयो। अब बाँकी सबै कुरा हामीलाई थाहा छ। सिम्पली हामीले के गर्नु पर्यो, अब यो सबै भ्याल्युलाई यहाँ अब फर्मुलाहरूमा राख्नु पर्यो र यो दुईटामा चेक गर्नु पर्यो कुन स्मलर आउँछ भनेर है। यो गामा एम not भनेको 1.1 हुन्छ, गामा एम वान भनेको 1.25 हुन्छ। यो सबै कहाँबाट आउँछ? हाम्रो टेबल 5बाट आउँछ। यो सबै आउँछ हाम्रो टेबल 5बाट। बाँकी यो एफवाई भनेको मलाई थाहा छ 250, एफयु भनेको मलाई थाहा छ 410। यता पनि त्यस्तै एम वान भनेको 1.25, गामा एम not भनेको 1.1 है, यो भनेको कति 1.1, यहाँ पनि यो 1.1 छ है, र यो भनेको फेरि 1.25, यता यो एफयु भनेको 410 र एफवाई भनेको 250। र यहाँ एभिजी, एटिएन, एभिएन, एटिजी यो सबै हामीले यहाँ निकालिसकेका छौँ। अब सिम्पली हामीले के गर्नु पर्यो भने यो भ्याल्युहरू यसमा पुट गरिदिनु पर्यो है। ल, यो दुईटा भनेको इन सियर है, यो दुईटा भनेको के छ? इन सियर, यो भी भनेको सियर भनेर बुझ्ने, र यो दुईटा भनेको टी, टी भनेको टेन्सन भनेर बुझ्ने, इन टेन्सन। यति भइसके पछाडि अब सिधै हामीले यो फर्मुलामा राखौँ है। ओके, सो हाम्रो फर्मुला चाहिँ अब के भइदिन्छ भने देयरफोर यसलाई चाहिँ टिडिबी वान भनिदिएँ एउटालाई, यहाँ दुईटा छ नि त, यहाँ दुईटा छ, सो एउटालाई मैले यहाँ 1 भनिदिन्छु, टिडिबी वान भनिदिन्छु, यसलाई मैले टिडिबी टू भनिदिन्छु, र दुईटामा जुन सानो हुन्छ त्यसलाई मैले टिडिबी भनेर लिन्छु। सो हाम्रो टिडिबी वान बराबर कति छ भने AVG FY divided by root 3 gamma M naught plus 0.9 into ATN into FU divided by यो टी भनेको यसरी बेसमा छ है, यो पुरै माथि गइदियो। ल, एटिएन यसरी छ, ATN FU divided by gamma M1। अब भ्याल्युहरू पुट गरौँ। एभिजी को भ्याल्यु हामीले कति निकालेका थियौँ? 1440। यो भ्याल्यु सबै यहाँबाट लिने है, यहाँ जुन हामीले निकालेका थियौँ यहाँबाट लिने। एभिजी 1440 निकालेका थियौँ, एटिएन 200 निकालेका थियौँ। ल, यो 1440 इन्टु 250 अनि root 3 into gamma M naught भनेको 1.1 प्लस 0.9 इन्टु यो भनेको अब 200 into 410 divided by 1.25। यसलाई सल्भ गर्छौँ भने यो कति आउँछ हाम्रो 247990.99 newton. Now this is equal to 247.99 kilo newton, 991 लेख्दा भयो। This is approximately equal to 248 kilo newton. एउटा यो आयो। अब अर्को हामीले के गर्नु पर्यो भने टिडिबी को 2 निकाल्नु पर्यो। अब यसको लागि फर्मुला के छ हामीसँग, यहाँ चाहिँ अर भनिदिउँ बिचमा, र टिडिबी 2 को फर्मुला के छ हामीसँग 0.9 AVN FU divided by root 3 gamma M1 plus ATG FY gamma M naught। अब यहाँ हेर, एभिएन र एटिजी हामीले कति कति निकालेका थियौँ? एभिएन भनेको 880, एटिजी भनेको 280। अब सिधै भ्यालुहरू पुट गर्ने। So this is equal to 0.9 into 880 into 410 divided by root 3 into 1.25 plus ATG भनेको कति? 280 निकालेका थियौँ, into 250 divided by gamma am not भनेको 1.1। यसलाई सल्भ गर्छौँ भने यो आउँछ 213618.1072 न्युटन। यसलाई किलोन्युटनमा लिएर जानु पर्यो भने यो पोइन्टलाई 3 घर यतातिर सार्ने, यो भनेको 213.618 किलोन्युटन। ल, यति आयो। अब यो दुईटामा सानो कुन छ? एउटा चाहिँ 248 आएको छ, अर्को 213 आएको छ, मतलब सानो पक्कै पनि यही हो। सो हामीले यहाँ के भन्न सक्छौँ भने हामीले यो दुईटामा जुन सानो छ त्यो भ्यालु लिने हो है। Therefore TDB is minimum of TDB1 and TDB2। Therefore TDB for one angle, यो त हामीले एउटा एङ्गलको लागि मात्रै गर्यौँ हैन, one angle is equal to 213.618 kilonewton. Therefore यहाँ चाहिँ therefore नगरौँ, here गरौँ। Therefore TDB for two angles, दुईटा एङ्गलको लागि TDB for two angles is equal to 2 into 213.618। यो भनेको कति भइदिन्छ भने 427, यति किलोन्युटन, 427.236 किलोन्युटन। ल, यति आयो टिडिबी। अब चाहिँ हामीलाई के थाहा छ भने हामीलाई त डिजाइन चाहिएको छ नि त। सो डिजाइनको लागि हामीले के हेर्छौँ अब, एउटा यो 427 है, एउटा यो 427, अर्को कुन हाम्रो यो 448, अर्को चाहिँ 448 टिडिएन, र अर्को हेर्छौँ भने माथि टिडिजी 426। यो तिनवटामा कुन सानो छ? एउटा 426, अर्को 427, एउटा 448 कति थियो होइन? त्यो तिनटामा सानो कुन छ हाम्रो? यही हो, 426 नै हो। सो हामीले डिजाइनको लागि यही स्ट्रेन्थ युज गर्छौँ, टिडिजी वाला स्ट्रेन्थ हामीले युज गर्ने हो। सो लास्टमा अब यहाँ के लेखौँ भने we know TD is equal to minimum of TDG, TDN and TDB. Therefore, design tensile strength TD, see the design tensile strength of the given member, TD is equal to, यो तिनटामा सानो कुन थियो त हाम्रो? यो TDG वाला चाहिँ सानो थियो। सो is equal to हामीले के लेख्छौँ यहाँ 426.363 किलो न्युटन। यो हाम्रो एन्सर भइदियो। जुन सानो हुन्छ त्यही भ्यालु त्यसको के हुन्छ त? डिजाइन टेन्साइल स्ट्रेन्थ हुन्छ। सो 426.363 किलो न्युटन आयो। यही हो हाम्रो एन्सर। यति क्वेसनले यो यस्तो पनि सोधेको थियो एकचोटि, डिजाइन टेन्साइल स्ट्रेन्थ मात्रै निकाल्ने, डिजाइन चाहिँ गर्नु छैन तर त्यसको एनालाइसिस गर्नु छ। सबै थोक हामीलाई थाहा छ, सबै त्यसको डाइमेन्सनहरू थाहा छ, जस्ट हामीलाई त्यसको स्ट्रेन्थ निकाल्नु पर्ने छ। यो त भयो एउटा केसको लागि। जस्तै माथि हामीले तिनवटा केस हेरेका थियौँ होइन, एउटा केस के छ? Angles are placed on the same side of the gusset plate. अर्को केस अब के भनेको छ भने angles are placed on the opposite sides of the gusset plate. Opposite साइडको मतलब के हुन्छ भने जस्तै मैले यहाँ नम्बर 2 भनेर लेखेँ। अब नम्बर 2 मा के छ भने angles are placed Are placed in the opposite sides, in the opposite sides of the gusset plate. अब इक्जाममा सोध्यो भने कि त एउटा फर्स्ट नम्बरको सोध्ला कि त यो सेकेन्ड नम्बरको सोध्ला। यसरी एकैचोटि दुईटै सोध्यो भने चाहिँ धेरै ठुलो हुन जान्छ। तर एउटा कुरा यसमा के हुन्छ भने म भन्छु अहिले, angles are placed in the opposite sides of the gusset plate. ल, यसमा चाहिँ एउटा कुरा के हुन्छ भने चाहे तिमीले एक साइड मात्रै कनेक्ट गर दुइटैलाई कि त दुईटा अपोजिट साइडमा चाहिँ कनेक्ट गर, दुइटैको सेम भ्याल्यु आउँछ। त्यही भएर हामीले यसको लागि क्यालकुलेसन गरिराख्नु पर्दैन। अब जस्ट हामीले के गर्नु पर्यो भने यसको एउटा फिगर बनाइदिनु पर्यो यसरी। यो एउटा यसको फिगर बनाइदिउँ। यो भयो एउटा साइड र यो भयो अर्को साइड। यहाँ दुवै साइडमा हामीले के गर्यो भने दुईटै अपोजिट साइडमा जोइन गरेका छौँ। अघि हामीले के गरेका थियौँ, एउटै साइडमा जोइन गरेका थियौँ, अहिले हामीले अपोजिट साइडमा जोइन गर्यौँ। सो यस्तो गर्दा अब के हुन्छ भने फेरि पनि यदि 3D imagine गर्नु पर्यो भने त्यस्तै हुन्छ यसको पनि। सिम्पली यो हाम्रो प्लेट उतातिर गयो, त्यस पछाडि यो हाम्रो एङ्गल उतातिर गयो। नर्मली हामीले यसरी नै बनाइदिन्छौँ। अब ठ्याक्कै यही त हुँदैन होला होइन, तर नर्मली चाहिँ इमेजिन गर्नलाई हामीले यतिकै बनायौँ यसलाई। ल, यस्तो केही छ। अब यसमा चाहिँ हामीले जोइन गरेका छौँ, यसमा पनि त्यस्तै छ होला, यहाँ भित्रतिर गएको छ होला, यसमा पनि यसरी केही, यो यसरी केही भित्रतिर गयो होला है, र यो पनि केही भित्रतिर गएर चाहिँ कनेक्ट भयो होला। ल, यस्तो केही छ हामीसँग। अब यसलाई चाहिँ यतिकै देखाइदिएँ मैले भित्रतिर। अब यसमा पनि कतिवटा बोल्ट छ, एउटा, दुईटा, तिनवटा, चारवटा बोल्ट यसमा पनि छ, यसमा पनि कनेक्ट भएकै हो। अब यसको डायग्राम बनाउनु पर्यो भने यसको डायग्राम कस्तो हुन्छ, जस्ट अगाडिबाट हेर्दा यतातिर छ, यतातिर छ। अब यसमा पनि हामीले के गर्नु पर्यो भने एउटा प्लेटको लागि निकाल्छौँ र त्यसलाई फेरि टूले मल्टिप्लाई गर्छौँ। सो एउटा प्लेटको लागि हामीले अघि जसरी निकाल्यो यसमा पनि त्यसरी निकाल्नुपर्छ, भ्याल्युहरू पनि त्यही आउँछ, किन यो डाइमेन्सनहरू केही पनि चेन्ज भएको छैन। सो यसको भ्याल्यु पनि सेम टु सेम आउँछ। सो यसमा हामीले के गर्छौँ भने नर्मली यसरी फिगर बनाइदिन्छौँ र यहाँ चाहिँ के लेखिदिन्छौँ भने हामीले यहाँ चाहिँ अब के लेखिदिने, as per IS 800 2007 there is no difference in the calculations for net area of angles placed on the same or opposite side of the gusset plate, opposite sides of the gusset plate. Therefore, no difference in the design tensile strength. यति गरेर हामीले छोडिदिने हो। यसमा चाहिँ no difference in the design tensile strength. र अर्को थर्ड नम्बरको केस के दिएको छ भने नो ट्याक बोल्टेड। अब ट्याक बोल्टेड दिएको छैन, त्यसको पनि केही फरक पर्दैन, त्यसको पनि यही हुन्छ, किन त्यसले हामीलाई केही पनि गर्दैन, ट्याक बोल्टेड लोड ट्रान्सफर गर्ने कामहरू केही पनि गर्दैन। सो त्यसको पनि यही कुरा हुन्छ। त्यो ट्याक बोल्ट प्रोभाइड गर्नु, ट्याक बोल्ट प्रोभाइड नगर्नु, त्यसले चाहिँ लोड रेसिस्टमा केही पनि हेल्प गरेन, त्यही भएर त्यसको क्यालकुलेसन पनि सेम टु सेम आउँछ। सो त्यसमा पनि हामीले केही गर्नु पर्दैन है। ल, अब एउटा अर्को क्वेसन छ, त्यो क्वेसन म लेखिदिन्छु आज अनि सल्युसन हामीले बेलुकातिर गर्छौँ त्यसको है।
त्यो क्वेसन पनि यस्तै छ, तर हल्का फिगर फरक छ। अहिले हामीले गरेका थियौँ प्लेटको, सरी एङ्गलको लागि, र अब यो क्वेसन जुन हामीले गरिरहेछौँ यो छ हाम्रो प्लेटको लागि। प्रोसेस त्यही हुन्छ, जस्ट फर्मुला केही केही फरक भइदिन्छ। यसमा छ design the tensile strength of the plate 130 mm by 12 mm with the holes for 16 mm diameter bolts as shown in figure below. Steel used is of Fe 410 grade. यदि यो स्टिलको ग्रेड दिएको छैन भने आफैले एज्युम गरिहाल्नु है। ल, यसमा चाहिँ अब हामीलाई के भनेको छ भने एउटा प्लेट दिएको छ यसरी, एउटा प्लेट यसरी दिएको छ र यसमा होल छ चारवटा, एउटा, दुईटा, तिनटा र चारवटा, यसरी होल दिएको छ हामीलाई। र डाइमेन्सन चाहिँ यो भनेको 35, यो भनेको कति 60। यदि यो डाइमेन्सन दिएको छैन भने पनि आफैले एज्युम गर्दा हुन्छ हामीले है। यो भनेको एन्ड, यो भनेको एन्ड डिस्टेन्स, यो भनेको हाम्रो पिच डिस्टेन्स, यसरी हामीले आफैले पनि एज्युम गर्दा हुन्छ। यो भनेको लोडको डाइरेक्सन भयो, यसलाई मैले टी भनिदिएँ, यसलाई पनि मैले टी भनिदिएँ। यो छ हाम्रो लोडको डाइरेक्सन। अब यतातिरको डाइमेन्सन हेर्दा पनि यो यहाँदेखि यहाँसम्म 35, यहाँदेखि यहाँसम्म 60, यहाँदेखि यहाँसम्म 35 भनेको यो कति हुने भयो 35 प्लस 35 70, 70 प्लस 60 130, र यहाँ 130 भनेर दिएकै छ है। सो यो डाइमेन्सन टोटल कति छ हाम्रो, बी भनेको 130 है, यो बी भनेको कति भयो 130 mm, यो सबै एमएम नै छ। यहाँ चारवटा बोल्ट हामीले देखिरहेछौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, र यसमा ब्लक सियर फेलियर हुँदा चाहिँ यसरी हुन्छ, यसरी हुन्छ ब्लक सियर फेलियर। लोडको डाइरेक्सन यो हो। अब लोडको डाइरेक्सनसँग प्यारलल लाइन हेर्ने, यो लाइन र यो लाइन प्यारलल छ भने यो सियरमा छ, यो पनि सियरमा छ, र यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइन भनेको यो हो। सो यो चाहिँ टेन्सनमा छ। यसरी हामीले बुझ्छौँ है। र त्यस पछाडि अब सबै कुरा हामीलाई थाहा नै छ। यहाँबाट पनि हामीले के बुझ्नु पर्यो भने यहाँ के निकाल्न भनेको छ, डिजाइन टेन्साइल स्ट्रेन्थ निकाल्नु भनेको छ। र हामीलाई के थाहा छ भने from clause 6.1 of code IS 800 2007 strength of the plate is the list of A नम्बरमा चाहिँ yielding of gross section, B नम्बरमा rupture of critical section र C नम्बरमा चाहिँ the block shear strength. यति कुरा छ। अब यो सबै हामीलाई अलग अलग क्लजमा दिएको हो। जस्तै यो हेर्छौँ भने 6.2 मा छ, यो हेर्छौँ भने 6.3 मा छ, यो हेर्छौँ भने 6.4 मा छ। अब यो तिनवटैको फर्मुला जसरी योभन्दा अगाडिको क्वेसनमा हामीले युज गरेका थियौँ, यसमा पनि त्यसरी नै युज गर्छौँ हामीले। र यसमा हामीलाई केही कुरा अझै पनि दिएको छ भने यहाँ हेर, यो बी दिएको छ र यो टी दिएको छ। बी भनेको 130, सरी यो 130 mm दिएको छ हामीलाई। यो बी भनेको 130 mm दिएको छ, टी भनेको हामीलाई कति 12 mm दिएको छ।
है। त्यस पछाडि अब यो डी डायमिटर अफ बोल्ट दिएको छ मलाई 16 mm। त्यसो भए डिएच कति भइदिन्छ? 16 प्लस 2 भनेको 18 mm भइदिन्छ। त्यसरी नै मलाई ग्रेड अफ स्टिल दिएको छ 410। त्यसो भए एफयु बराबर 410 न्युटन पर एमएम स्क्वायर भइदिन्छ र यो एफवाई भनेको चाहिँ 250 न्युटन पर एमएम स्क्वायर भइदिन्छ है। यति कुरा चाहिँ हामीलाई क्वेसनमा दिएको छ र भनेको छ यो डिजाइन गर्नलाई। अब फेरि हामीले के गर्नु पर्यो? टिडिजी फाइन्ड गर्नु पर्यो, टिडिएन फाइन्ड गर्नु पर्यो र टिडिबी फाइन्ड गर्नु पर्यो। यो तिनवटा कुरा हामीले फाइन्ड गर्छौँ र जुन सबभन्दा सानो हुन्छ त्यही नै यसको के भइदिन्छ भने डिजाइन टेन्साइल स्ट्रेन्थ भइदिन्छ। सो एकचोटि भयो भने आफैले पनि ट्राई गर्नु। यसको त्योभन्दा चाहिँ हल्का सानै हुन्छ सल्युसन, त्यसको चाहिँ अलिक ठुलो गयो किन त्यो एङ्गल भएर यो प्लेटमा चाहिँ अलिक सानै हुन्छ। सो यसको आफैले पनि ट्राई गर्दा हुन्छ एकचोटि, होइन भने त बेलुका हामीले गरिहाल्छौँ है। सो आज क्लासमा हामीले यति नै गरौँ, अब बाँकी यसको न्युमेरिकल चाहिँ हामीले बेलुकातिर सल्भ गरौँला। केही छ त्यस्तो डाउट लागेको आजको क्वेसनमा?
छैन सर।
ल, छैन भने चाहिँ आज क्लास मैले सकेँ। अब यसलाई चाहिँ हामीले बेलुकातिर सल्भ गरौँला यो क्वेसन।
हस् सर।